नमस्कार गुरुदेव र सम्पूर्ण यहाँ सहभागी सम्पूर्ण सरहरूलाई पनि, गुरुजीहरूलाई। र म साह्रै नै अब यो कसरी यहाँ जोडियो भन्दाखेरि सायद मलाई यस्तो पनि लाग्छ, मलाई भाव के लाग्छ, मेरो पूर्वजन्मको केही संस्कार केही कर्मले गर्दा पनि, र म पनि के हो कसो कसो फेरि योगामै फेरि कसो यताउता घुम गर्दा गर्दै फेरि योगातिर ध्यानतिर लागियो। अनि योगाको कोर्स पनि गर्न त गरियो, अहिले पनि सिकाइन्छ आफूले।
हजुर।
तर योगामा चाहिँ जताबाट पनि अन्तमा चाहिँ त्यो सूत्रहरू आउँदो रहेछ। अनि त्यो सूत्रहरू सुन्दाखेरि प्राय चाहिँ त्यो अङ्ग्रेजीमा व्याख्या हो नि, अनि त्यो खास चाहिँ त्यो ठ्याक्कै गुरुजीले जुन शब्दहरूको धातुहरूको रूपबाट कसरी चलिरहेको छ त्यो केही पनि थाहा छैन।
हजुर।
अनि त्यसपछि एकदम त्यो भित्रैबाट यसलाई कसरी सिक्ने होला भन्ने मैले अलि खोजी गरिरहेको थिएँ। खोज्दै जाँदाखेरि अनि ठ्याक्क युट्युबमा चाहिँ गुरुजीको चाहिँ त्यो युट्युब पनि मैले भेटाएँ।
हजुर।
अनि त्यो स्वरहरू त्यो भोइसहरू एकैचोटि मलाई एकदम क्लियर एकदम त्यो स्पष्ट लागेर अनि सुनिरहेको अवस्था थियो। ठ्याक्कै हजुरले चाहिँ ल अन प्रशिक्षण चाहिँ सुरु हुँदैछ भन्ने कुरा आइहाल्यो क्या।
हजुर।
हजुर, आएपछि ठ्याक्क मैले योलाई चाहिँ नि ग्र्याब गरिहालेँ मैले। अनि कसैलाई पनि मैले अब परामर्श लिएँ भने नि कसैले ए भनिदिन्छ के भन्छ, मैले कसैको कुरा नसुनिकन यो योगा भनी प्रशिक्षण गरेर आफ्नै तरिकाले अगाडि बढ्दाखेरि जोडिन पुग्यो हजुरसँग।
हजुर।
र यो कक्षामा चाहिँ नि अब सुरुमा चाहिँ जुन मैले अपेक्षा गरेको थिएँ त्योभन्दा मैले धेरै राम्रो पाएँ है। हजुरले जुन त्यो प्रश्नहरू हामीलाई दिनुहुन्छ र एक महिनाभित्रमा जुन हजुरले हामीलाई जो मलाई यस्तो लाग्छ कि त्यो 6 महिनाभन्दा बढी लाग्न सक्थ्यो, जुन हजुरले हामीलाई एक महिनाभित्र दिनुभएको छ, जुन कुराहरू सिकाउनु भएको छ, धेरै कुराहरू। त्यहाँदेखि सुरुमा त हजुरले त्यो श्लोक नीति श्लोकबाट सुरु गर्दा एकदमै आनन्द आइरहेको थियो मलाई है। अनि बिस्तारै अनि हजुरले चाहिँ अब हामीलाई चाहिँ त्यो धातुको रूपहरू चलाउन सिकाउनु भयो। र त्यसमा अब नेपालीमा पहिला धेरै अलि कमजोरै थिएँ म, अहिले बिस्तारै त्यो व्याकरण पनि धेरै सुधार भएको र धेरै अझ गहिराइमा बुझ्दै गएको चाहिँ मलाई महसुस भयो। अब फेरि त्यो फेरि पुनर्स्मरण भइरहेको छ त्यो कुराहरू, त्यो कुराहरू।
हजुर।
अब यसलाई चाहिँ अहिले अब यो हुन त मैले अब यो सबैजना भएसँगै हुँदाखेरि नै आफ्नो चाहिँ नि एक्लै पढ्दाखेरि सायद यो केही पनि गर्न सकिन्थेन, पढ्न हामीले प्रगति गर्न सकिन्थेन। सबैको उसमा एउटा अलिकति पढ्नुपर्छ, अलिकति प्रतिस्पर्धा जस्तो भावनाले अलिकति त्यो भएको मात्रै हो। यसमा चाहिँ नि अब अहिले सबैजनाको उसबाट भनौँ चाहिँ नि यो राम्रो चाहिँ नि एउटा सिक्ने अवसरहरूले जुन गर्नुभएको छ त्यो एकदमै ठुलो एउटा भन्ने हो भने यो बुझ्नेलाई त यो चाहिँ नि एकदमै यो ठुलो अवसर हो यो है। अब यसलाई ग्र्याब अहिले जसले गर्न सक्छ, अहिले अब पछि त यो धेरै विद्या ग्रुपहरू चलाउँदै गएपछि त धेरै खारिँदै जानुहुन्छ, त्यसबाट हजुरलाई चाहिँ नि कन्ट्याक्ट गर्ने र गर्ने नि बहुत मुस्किल हुने अवस्था आउँछ कि पछि, त्यो हामीलाई थाहा छ त्यो है।
हजुर।
र म चाहिँ धेरै भाग्यमानी हो, हामी सो अहिले जोडिएको छ, धेरै भाग्यमानी हो। र हजुरले अब यो यसलाई चलाउँदै जानुभयो र हामीले पनि त्यही अनुसार कन्टिन्यू निरन्तरता गर्न पायौँ भने धेरै त्यही नै सबभन्दा राम्रो हो। यति भन्ने मेरो भनाइ यति नै हो।
हुन्छ।
हस्।